सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 9 को ऐच्छिक गणितबाट अभ्यास 1.2 बी लिएर उपस्थित भएको छु, जसमा मैले तपाईहरुलाई अभ्यास 1.2 बी को सम्पूर्ण समस्याहरूलाई समाधान गर्नेछु। यो भिडियोलाई बिना स्किप गरेर तपाईहरुले अन्तसम्म हेर्नुहोला, किनभने अभ्यास 1.2 बी को सम्पूर्ण समस्याहरूलाई यसै भिडियोमा समाधान गर्नेछु। अब हामी अभ्यासतिर जान्छौँ। यहाँ दिएको छ अभ्यास 1.2 बी। यहाँ प्रश्न नम्बर 1 मा दिएको छ, बहुपदीयको मूल भन्नाले के बुझिन्छ, उदाहरण सहित लेख्नुहोस्, साथै यसका ज्यामितीय अर्थ पनि लेख्नुहोस्। अब यहाँ के दिएको छ भने हामीले बहुपदीय मूल भन्नाले के बुझिन्छ त्यो लेख्नु छ, त्यसको एउटा उदाहरण पनि दिनु छ र यसको ज्यामितीय अर्थ के हुन्छ भने त्यो पनि हामीलाई लेख्नु छ। ठिक छ, अब हामी यसलाई समाधान गर्छौँ। त यसको यहाँ बहुपदीय मूल भन्नाले यहाँ परिभाषा दिएको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। ठिक छ, यहाँ दिएको हो, यहाँ दिएको बहुपदीयमा चल राशिको मान राख्दा जुन मान बहुपदीयको शून्य बनाउँछ सोही मानलाई हामी उक्त बहुपदीयको मूल भनिन्छौँ। ठिक छ, यो त हाम्रो परिभाषा भइसक्यो। अब यसमा एउटा उदाहरण दिनु छ। अब उदाहरण हामी यहाँबाट लिन सक्छौँ। हामी यो लेख्न सक्छौँ, px को मूल a भए pa equal to 0 हुन्छ। हामी यो उदाहरणमा लेख्न सक्छौँ। ठिक छ, अब त्यसलाई ज्यामितीय रूपमा लेख्नु छ त हामी यहाँबाट यहाँसम्म लेख्न सक्छौँ। यदि x बराबर a राख्दा बहुपदीय pa equal to 0 भएमा x को एउटा मूल यति हुन्छ। हामी यो ज्यामितीय रूपमा लेख्न सक्छौँ। ठिक छ, यहाँबाट तपाईहरुले एको समाधान गर्नुहोला। अब मैले प्रश्न नम्बर 2 लाई हेर्छु। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ, यदि बहुपदीय px को एउटा मूल 2 भए यसको लेखाचित्रले x अक्षको कुन बिन्दुमा भेट गरेको हुन्छ लेख्नुहोस्। ठिक छ, यहाँ के दिएको छ भने px को एउटा मूल 2 छ भने यसले लेखाचित्रमा x अक्षको कुन बिन्दुमा भेट गरेको हुन्छ त्यो हामीले पत्ता लगाउनु छ। ठिक छ, यो क ख ग एकै जस्तो प्रश्न छ, म एउटा समाधान गरेर हेराउँछु। यहाँ मैले लेख्छु 2 को क लाई। यहाँ भनेको छ px को एउटा मूल के छ भने 2 छ। ठिक छ, अब हामी यसलाई लेखाचित्रमा बनाएर हेर्छौँ। ठिक छ नि, ल मानौ मैले एउटा सिम्पल लेखाचित्र कोरिरहेको छु। 1 2 3 1 2 1 2 3, यहाँ x, x dash, y, y dash। ठिक छ, 1 2 3 -1 -2 1 2 3। ठिक छ, 4 पनि लेखिदिउँ। ल यहाँ के छ भने px को एउटा मान 2 छ, 2 भनेको हामीले यहाँ छ, x खण्ड भनेको यही छ, त हामीले x को मान यहाँ 2 छ, त 2 हामी यहाँ बिन्दुमा आयो। ठिक छ, त हामी यसरी यहाँ रेखा तान्न सक्छौँ। ठिक छ, त यो बिन्दुले हामी अब के लेख्छौँ त 2 अनि y खण्डमा 0 छ, यानि कि 2 0 हामी लेखिदिन्छौँ। ठिक छ, एन्सर कति भयो त 2 0 भयो। ठिक छ, यसरी हामी लेख्न सक्छौँ। त्यस्तै हामी प्रश्न नम्बर ख लाई पनि हेर्छौँ। प्रश्न नम्बर खमा दिएको छ, यदि बहुपदीय px को एउटा मूल -1 भए यसले लेखाचित्रको x अक्षको कुन बिन्दुमा भेट गरेको हुन्छ। यो पनि त्यस्तै छ, यो ख ग तपाईहरुले समाधान गर्नुहोला। ठिक छ, यसमा दुईटा दिएको छ, px को मान चाहिँ एउटा 3 छ, एउटा -1 छ, त्यसमा दुईटा बिन्दु आउँछ, एउटा 3 0 त एउटा -1 0 आउँछ। ठिक छ, ल अब म जान्छु प्रश्न नम्बर 3 मा। यहाँ प्रश्न नम्बर 3 मा दिएको छ, तलका बहुपदीहरूको मूल पत्ता लगाउनुहोस्। यहाँ हाम्रो हिसाबहरू दिएको छ, जसबाट हामीले के गर्नु छ भने px अथवा बहुपदीयको हामीलाई मूल पत्ता लगाउनु छ। ठिक छ, त हामी यसरी समाधान गर्न सक्छौँ। 3 को क। ठिक छ, हाम्रो एउटा समस्या दिएको छ px equal to x plus 3। ठिक छ, अब हामी यसलाई समाधान गर्छौँ। ठिक छ, ल त सबैभन्दा पहिला हामीले नियमअनुसार px equal to हामी के मान्छौँ त 0 मान्छौँ। ठिक छ, ल त यहाँ हामी लेखिदिन्छौँ x plus 3 equal to 0। ठिक छ, अब यता प्लस यता जान्छ भने के हुन्छ त -3 हुन्छ, यानि कि यसको एउटा मूल हाम्रो कति भयो त 3 भयो। ठिक छ, यो हिसाब एकदमै सजिलो रहेको छ, तपाईहरुले आत्नु पर्दैन, एकदमै सजिलो रहेछ। म तपाईहरुले सबै भिडियोहरूलाई समाधान गरेर हेराउने छु। अब मैले ख को समाधान गर्छु। खमा दिएको छ px equal to x square minus 9। ठिक छ, त हामी त्यस्तै गर्छौँ, px equal to पहिला हामी 0 दिने। ठिक छ नि, ल अब px को ठाउँमा हामी लेखिदिन्छौँ x square 9 equal to 0। अब x square equal to यता माइनस यता आउँछ भने प्लस, अब यताबाट स्क्वायर छ त यता रुट आइहाल्छ। ठिक छ नि, ल अब यसलाई रुटबाट निकाल्दा यसको एन्सर हुन्छ प्लस माइनस 3। ल त यसको दुईटा मूल आयो, x equal to एउटा -3 I x equal to एउटा प्लस 3 लिन सक्छौँ। ठिक छ नि, किनकि प्लस माइनसमा त यहाँ दिएकै छ। ल यो हाम्रो एन्सर भइसक्यो। त्यस्तै हामी गको समाधान गर्छौँ। Px is equal to x square minus 1 छ, त यसलाई हामी त्यस्तै समाधान गरौँ। त px equal to x sorry 0 हुन्छ।
अब एक्स स्क्वायर माइनस 1 को 1 इक्वल टु 0, ठिक छ। ल त एक्स स्क्वायरको एक्स स्क्वायर यताको माइनस यता आउँछ भने प्लस भइहाल्यो। त्यस्तै स्क्वायर हटाउँदा यता रुट आउँछ, यसको पनि प्लस माइनस 1 भइहाल्छ। यसको पनि दुईवटा मान आउँछ, एउटा प्लसमा अनि एउटा माइनसमा। यो पनि हाम्रो एन्सर भइसक्यो। यसै गरेर हामी सम्पूर्ण बहुपदीको मूल पत्ता लगाउन सक्छौँ। त्यस्तै हाम्रो एउटा दिएको छ, घ नम्बर पनि दिएको छ। घमा छ px equal to 2x square minus 7x plus 6 दिएको छ। त यसले पनि हामी त्यस्तै समाधान गर्छौँ, यसमा अलिकति मात्र फरक हुन्छ किनकि यहाँ वर्ग समीकरणमा दिएको छ। त px इक्वल टु 0 हुन्छ। अब हामी px को ठाउँमा यदि लेखिदिने 2x square minus 7x plus 6 को 6 इक्वल टु 0 को 0। अब यो वर्ग समीकरणमा छ भने यसलाई हामी सबैभन्दा पहिला खण्डीकरण गर्नुपर्छ। त 2 6 12, यानि कि गुणा गरेर 12 ल्याउनु छ अनि जोड घटाउ गरेर 7, त 4 3 7, 4 3 12 हुन्छ, ठिक छ। त यसरी हामी खण्डीकरण गर्ने इक्वल टु 0, 2x मिलिरहेछ, कमा लिँदा x minus 2 अनि 3 कमा लिँदा x minus 2 equal to 0 भयो। त 2x minus एउटा 3 भयो, एउटा x minus 2 equal to 0 भयो। त 2x minus 3 equal to एउटा 0, ix minus 2 equal to 0। अब यो 2x को 2x यताको माइनस यता आउँछ भने प्लस भइहाल्छ, ix गुणामा छ भने भागमा आउँछ, ठिक छ नि। एउटा त यो आयो, ल अर्को त्यस्तै यता माइनस यता यता प्लस आउँछ, यानि कि यसमा दुईटा मूल आयो, एउटा 3 बाट 2 त एउटा 2 आयो, ठिक छ। यो हिसाबहरू एकदमै सजिलो छ, तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यस्तै एउटा हाम्रो लास्ट प्रश्न रहेको छ अङ्ग नम्बर। अब अङ्ग नम्बरमा दिएको छ px is equal to x square minus 5x plus 6, ठिक छ। त्यसले पनि हामी त्यस्तै समाधान गरौँ। अब px is equal to 0, त यो x square minus 5x plus 6 equal to 0 हुन्छ। अब यसलाई हामी खण्डीकरण गर्छौँ त्यस्तै, त x square minus 3x minus 2x plus 6 equal to 0, ठिक छ। त x कमा लिँदा x minus 3, 2 कमा लिँदा x minus 3 equal to 0, त x minus एउटा 2 भयो, ix minus एउटा 3 इक्वल टु 0 भयो। त x minus 2 equal to 0 लिँदा x को मान एउटा मान 2 आयो। त्यस्तै x minus 3 लिँदा यो 0 गर्दा यसको समाधान गर्दा x इक्वल टु 3, यानि कि दुईटा मान आयो। त x को मूल कतिवटा भयो त एउटा 2 एउटा 3, ठिक छ। यसरी गरेर तपाईँहरू सबै बहुपदीयको मूलहरू पत्ता लगाउन सक्नुहुन्छ। ल अब हाम्रो प्रश्न नम्बर 3 पनि समाधान भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 4 मा। यहाँ प्रश्न नम्बर 4 मा दिएको छ, यदि बहुपदीय px equal to kx plus 3 को एउटा मूल 3 भए k को मान कति हुन्छ पत्ता लगाउनुहोस्। यो क, ख र ग यो तिनै प्रश्न एकै जस्तो छ, तर मैले यो तिनवटा प्रश्नलाई म समाधान गरिदिइरहेको छु, ठिक छ। 4 को क, ल हाम्रो एउटा px equal to कति दिएको छ त kx plus 3 दिएको छ। एउटा मूल चाहिँ कति दिएको छ भने 3 दिएको छ। त हामी यसै गरिदिने p3 equal to 0 गरिदिने, ठिक छ। अब हामी यहाँ x को ठाउँमा हामीलाई 3 राख्नुपर्नेछ, त k को k नै x को ठाउँमा हामी 3 प्लस 3 इक्वल टु 0 को 0 मल्टिप्लाई गर्दा 3k यता प्लस यता आउँछ भने माइनस हुन्छ। अब k को k नै माइनस 3 डिभाइड 3 त कटाउँदा यसको कति हुन्छ माइनस 1, यानि कि k को मान कति आयो त माइनस 1 आयो। हामी यसरी गरेर समाधान गर्न सक्छौँ, ठिक छ। ल तपाईँहरूले एन्सर हेर्न सक्नुहुन्छ, यहाँ एन्सर सिट पनि दिएको हुन्छ। यहाँ 4 को क को एन्सर माइनस 1 दिएको छ, ठिक छ। यहाँ सबैको एन्सर दिएको छ, तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। अब म त्यस्तै 4 को खले समाधान गर्छु। 4 को खमा दिएको छ px is equal to x square kx 6, ठिक छ। एउटा मूल कति दिएको छ भने x equal to हाम्रो 3 दिएको हो, k को मान निकाल्नु छ वाट. अब त्यस्तै हामी गर्छौँ, px equal to त पहिला 0 हुन्छ, अब x को ठाउँमा हामीले 3 राख्ने, 0 को 0। अब px मा यहाँ 3 राख्दा यहाँ सबैमा 3 हुन्छ, त 3 को square k multiply 3 plus 6 equal to 0 को 0, ठिक छ। ल 3 तिहाई 9, यो 3k यो 6 इक्वल टु 0, यो 9 6 15, 3k equal to 0 भयो। अब 15 को 15 यताको माइनस यता प्लस हुन्छ, त k equal to 15 divide 3, त k equal to हाम्रो 5 एन्सर हो, ठिक छ। ल यसै गरेर हामी मानहरू निकाल्न सक्छौँ, ठिक छ। ल, अब हामी त्यस्तै ग नम्बरले पनि समाधान गर्छौँ। प्रश्न नम्बर गमा दिएको छ px is equal to k x square minus 25, जसको एउटा मूल कति दिएको छ भने 5 दिएको छ, त के को मान कति हुन्छ वाट। अब px is equal to 0 मान्ने, ठिक छ। ल, त पीमा हामीले एउटा मूल कति छ 5, त्यहाँ 5 राखिदिने। अब यो यहाँ एक्सको ठाउँमा हामी 5 राख्ने, त के को के मल्टिप्लाई 5 को स्क्वायर माइनस 25 इक्वल टु 0 को 0, त यो भयो 5 25 के, यता माइनस यता आउँछ भने प्लस, अब के इक्वल टु 25 डिभाइड 25 कटाउँदा हाम्रो के को मान 1 आयो, ठिक छ। ल, यो पनि हाम्रो समाधान भइसक्यो। यसै गरेर हामी सम्पूर्ण प्रश्नलाई समाधान गर्दै जान्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा। यहाँ प्रश्न नम्बर 5 मा दिएको छ तलको लेखाचित्रबाट बहुपदीय px को मूल पत्ता लगाउनुहोस्। अब हामी यो लेखाचित्र हेर्छौँ र यो लेखाचित्रमा यो रेखाले यक्स खण्डमा कुन बिन्दुमा काटिएको छ त्यो बिन्दु मात्रै हामीले लेख्नुपर्ने हुन्छ, ठिक छ। यानि कि x को मान मात्र हामीलाई लेख्नुपर्ने हुन्छ, ठिक छ। त हामी प्रश्न नम्बर 5 को कल हेर्छौँ। ल, म यहाँ हेराउँछु। यहाँ के छ एउटा ग्राफ दिएको छ, ठिक छ नि। अनि यहाँ -1 मा काटिएको छ, यहाँ +1 मा काटिएको छ, यानि कि यो जुन रेखा हुन्छ यो एक्स वाला रेखा हुन्छ, ठिक छ नि। त एक्स रेखामा कुन बिन्दुमा काटिएको छ त 1 मा काटिएको छ, ठिक छ। त्यसैले यसको एउटा मूल चाहिँ कति हुन्छ भने 1 हुन्छ। हाम्रो एन्सरमा पनि यहाँ दिएको छ तल 5 कमा 1 दिएको छ, बुझ्यौ नि। यानि कि यो लेखाचित्रमा जुन एक्स वाला यो जुन रेखा छ यो एक्स कुन बिन्दुमा काटिएको छ त 1 मा काटिएको छ, त्यसैले यसको एउटा मूल कति हुन्छ भने 1 हुन्छ, ठिक छ। त म यहाँ लेख्छु 5 को क, ठिक छ। त हामी x इक्वल टु 1 लेखिदिन्छौँ, ठिक छ। यसमा केही गर्नु छैन, मात्र लेखाचित्रबाट हेरेर हामीलाई एउटा मूल पत्ता लगाउनु छ। अब खमा हेर्छौँ, ठिक छ। यहाँ लेखाचित्र खमा पनि एउटा रेखा यहाँ दिएको छ, ठिक छ नि। ल, एउटा यहाँ रेखा छ, एउटा यहाँ रेखा छ, यो एक्स वाला रेखा यहाँ छ। यानि कि यो एक्स वाला रेखामा हेर्दा यहाँ दुई ठाउँमा काटिएको छ, एउटा त यहाँ 1 मा काटिएको छ, ठिक छ, एउटा यहाँ 3 मा काटिएको छ। त यो बहुपदीयमा अथवा यो लेखाचित्रमा हाम्रो दुईवटा मूल भएको छ, यानि कि दुई ठाउँमा काटिएको छ, यहाँ एउटा 1 मा एउटा 3 मा, त्यसैले यसको दुईवटा मूल भयो 1 अनि 3, ठिक छ। त्यसले हामी यसरी लेखिदिन्छौँ x इक्वल टु एउटा 1 भयो एउटा 3 भयो, ठिक छ। त्यस्तै ग नम्बर हेर्छौँ हामी। ल, गमा पनि यहाँ दिएको छ, यहाँ हाम्रो एउटा लेखाचित्र दिएको छ, ठिक छ। यो एक्स खण्ड हो। त यो एक्स वाला जुन रेखा छ हाम्रो कुन बिन्दुमा काटिएको छ हामी यहाँ हेर्छौँ। त एक्स वालामा यहाँ -1 मा काटिएको छ यहाँ, ठिक छ। त हाम्रो यहाँ एउटा मूल कति भयो त -1 भयो। त हामी यहाँ लेखिदिन्छौँ x इक्वल टु -1, ठिक छ। हाम्रो सम्पूर्ण प्रश्न यहाँ समाधान भइसकेको छ। मलाई आशा छ यो भिडियो तपाईहरुलाई राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि र यसको नेक्स्ट च्याप्टर हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षा 9 को साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला, किनभने उनीहरूले पनि सम्पूर्ण समस्याको समाधान हेर्न सकोस्। सधैँभरि मलाई साथ दिनुहुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।